अलिक पातलो गराउनु क्या।
बनाउँछ?
हजुर।
कति राम्रो रोटी बनाएको हुमाले।
यो चाहिँ यो कोदाको रोटीलाई चाहिँ डेरी मिल्क चक्लेट
बनाउने मान्छे।
Dairy milk chocolate. हामीले उता घर पकाउँदै पकाउनु कोदोको रोटी, हामीले त गाउँको रोटी पकाउँछौँ। गाउँको रोटी फेरि जतिजनालाई पनि हालिदिन्छौँ, होइन आमा? रेणुनामाले यत्रो पिठो लिएर तपाईँ सब मुस्नु गयो नि आमा, नि मुस्नु गयो। अझ अरूलाई धानको पात, अरू पनि छ नै रोटी खाने भए।
कोदाको रोटी छ।
आज चाहिँ हाम्रो भान्सामा पाक्दैछ एकदमै अर्ग्यानिक खाजा कोदाको रोटी। कोदाको रोटी चाहिँ यो भाँची पनि राखे यस्तो। अब यो मेरो ढङ्गमा पुगेको छैन कि।
मेरो
आफै स्वीकार गर्नु राम्रो कुरा हो।
मैले त कोदाको रोटी।
हाम्रो आमाको हात चाहिँ एकदमै ठुलो छ कि हामीले खाजा पकाउने भनेर कोदोको रोटी पकाउने सल्लाह थियो आज। हेर्नु न पिठो यति धेरै मुस्नुमा। हामीले चाहिँ मकैको रोटी यस्तै गरेर पकाउँछौँ नि त उता दाङतिर यो पातमा कि के भने प्लास्टिकमा यस्तो गराएर। त्यही भएर आज हामीले त्यस्तै रोटी पकाउँदैछौँ। म पोल्दैछु, आमाले रोटी हाल्दै हुनुहुन्छ, अनि हाम्रो दुईटी दिदीले खाँदै हुनुहुन्छ।
खाँदै हुनुहुन्छ।
अरू
खाँदै हुनुहुन्छ भने खाली त्यस्तै छ।
यो चाहिँ एकदमै भाउ लाग्दो रोटी हो है। राम्रो हाल्यो भने तपाईँहरूको प्रतिक्रियालाई मनन गर्दै बाक्लो भयो भन्नुभएको छ नि त, त्यही भएर।
योभन्दा गोरो हुँदै हुँदैन योभन्दा।
योभन्दा गोरो किन बनाउनु? कति छिटो हाल्नु आमा, अलिक बस्नु यहाँ एउटा यो पोल्नै बाँकी छ। तपाईँलाई लाग्छ छिटो छिटो होला। तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
मामालाई किन्छ भन्नु।
यो चाहिँ हाम्रो दाङमा ओहो भन्दै नजाइ झ्याप्पै हाल्यो। बोल्दै त थिएँ म। हजुर।
हामीले कति सानोमा पनि हामीले रोटी खान्थ्यौँ। हाम्रो रक्षा चौरमा हामीले कोदो रोप्थ्यौँ।
हामीले फेरि नरोप्ने कि नि आमा गाउँमा।
यो त केही लाग्दैन, यो त खै।
धेरै जग्गा जमिन मेरो भातमा अचार राखे जस्तो जग्गा जमिन छ नि।
यहाँ चाहिँ दिदी
सुरुबाट भन्नु त।
मेरो बेइज्जत पुरै ननिकाल।
दिदीले अचार पिस्नु लानु भयो नि।
मलाई फेरि रोटी फर्काउने बेला भयो।
मैले हालेर रोटी देखेँ कति राम्रो छ।
अहिलेसम्म तपाईँले हालेर रोटी देखाइरहेको छु।
रोटी हो। दिदी गाउँछ, गाउँछ दिदी।
भेट यति चोटी हो।
ल। अरूलाई धानको पात, मायालाई पानको पात।
अरूलाई धानको पात, मायालाई पानको पात, अरूलाई
यहीले पेट भर्ने छ।
अलि यहाँबाट बनाउँछु यसरी।
यहीले पेट भर्ने छ, रोटीको अर्नी छ। ल ल ल ल। यहीले पेट भर्ने छ, रोटीको अर्नी छ। अरूलाई धानको पात, मायालाई पानको पात। अरूलाई धानको पात, मायालाई पानको पात।
अटाएन कि होइन?
कि दुग्रिरहन्छ।
हुन्न।
नभए एकछिन सरलाई पिस्नु दिनु न त। पिस जा बाबु।
यो दोब्रिरह्यो के?
फेरि मलाई सत्तो सराप दिन्छ यसले त। यो चाहिँ मेरो भाइले चाहिँ अचार बनाउँदैछ।
भाइ मान्छे आमाको।
अघिसम्म मेरो भिडियो खिचिदिने मेरो प्यारो
भाइ र आमाको रङ पनि एउटै एउटै छ।
रङ भनेको यस्तै आमा, तर कालो चाहिँ हुनु भएन।
नभन कसैले फेरि कटाएछ है।
होइन, म त गर्व लाग्छ कालो।
हो नि हो, सत्य हो, हजुरले भनेको सत्य
हो। अब गोरो हुन सकिन्न।
सत्य हो।
म विदेश गएर तपाईँ दुई तिनवटा गोरो भएर आउनुहुन्छ।
म कस्तो दुब्ला छु नि।
धनमानले आज म यति रोटी एक्लै खानु भन्छु है। यो पाकिसकेको कोदाको रोटी हो। हाम्रो चाहिँ रोटी पाक्दैछ। हामीले चाहिँ खासै उतातिर बनाउनु नि, त्यही भएर होला। आमाले यस्तो प्लास्टिकमा यस्तो बनाउनु भएको छ। उता भाइले अचार पिस्दैछ।
हिजो दबाई खान बिर्सिछु। लामा के यहीँ छोडिदिन्छ। दबाई नखाएको त 8 बजे निद लाग्यो त बिहान त। छटपट्टै छु, छटपट्टै छु, बल्ल बल्ल निद आयो।
फेरि म गइहालेँ होइन डिस्टर्ब गर्न। बाबु त्यो नबजाउ त।
फेरि उठेर आएँ।
बाबु।
धानको बालो साइली कोदी गएको पनि, दाङ छोडेर यतै छु म पनि, दाङ छोडेर यतै छु म पनि। के अरे?
हत्तेरीका साइली रिमै,
हत्तेरीका साइली रिमै, चत्तेरीका साइली रिमै, म त ढले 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 ढले, म त ढले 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 ढले।
रोटी हाल्नु अहिले ढल्नु लाग्यो।
पहिला रोटी हालिसक्नु अनि त्यसपछि खाएर ढलौँला है आमा। के पातल दिदी फेरि पुरै रोटी खानु।
एकदम ठेस मिल्छ अरे।
मलाई देखा झट्टबाट फेरि।
नमस्ते अनि यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ हुमा बिके अफिसियल युट्युब च्यानलमा। आज चाहिँ धेरै पछि म हाम्रो मयुर स्टुडियोमा हामी लाइभ दोहोरी गाउँछौँ, त्यहाँ आएको छु। यो चाहिँ मयुर स्टुडियोको छतबाट म हजुरहरूलाई केही कुरा भन्दैछु। मैले धेरै पछि मेरो आफ्नै युट्युब च्यानलमा लाइभ दोहोरी, पछिल्लो समयको एकदमै चर्चित गायक मन्टु गुरुङ अनि त्यसै गरी लोकप्रिय गायक सदाबहार गायक अनि सागर विशीसँग हजुरहरू सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र अहिले पछि म तल स्टुडियोको पनि देखाउनेछु, हेर्दै गर्नु होला है त। यो चाहिँ हाम्रो मयुर स्टुडियोको चेन्जिङ रुम हो। यहाँ चाहिँ लुगा सुगा चेन्ज गरेर उता गीत गाउनु गइराख्नु भएको छ कोही, म भने रेडी हुँदैछु, उता मेरो बहिनी पनि रेडी हुँदैछ। अब म फेरि उता गएर देखाउँछु है। यो चाहिँ चेन्जिङ रुम, यहाँ चाहिँ म अब रेडी हुँदैछु गीत गाउन भनेर। खिच्नु यो अलिकति मपट्टि। सबैलाई नमस्कार। यहाँहरू सबैजनाले कता कताबाट मेरो च्यानल हेर्नुहुन्छ, हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
पछि बोलिस् के सुन्दै सुन्दिनँ।
आज चाहिँ म मयुर स्टुडियोमा छु। हाम्रो चाहिँ यहाँ सुटिङ भइरहेको छ। अब म राजु दाइसँग गाउँदैछु। हाम्रो चाहिँ खाजा आइसक्यो, अब हामी खाजा खान्छौँ। खाजा आयो यहाँ केसरी दिदी। बस्नुहोस् बस्नुहोस्।
यो सुटिङमा चाहिँ मैले आदरणीय अग्रज दाई राजु परियार दाईसँग गीत गाएको छु। यो मानसिंह दाईको च्यानलमा आउँछ, सबैजनाले हेरिदिनु होला है त।